नमस्कार, समय संवादमा स्वागत छ। म शिशिर पाण्डे। हामीलाई सर्प देख्ने बित्तिकै डर लाग्छ। आज हामीसँग हुनुहुन्छ सर्प छोप्ने मान्छे। हामीसँग सर्प उद्धारकर्ता विशाल पाण्डे हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद। अमूल्य समय हजुरहरूले पनि दिएर मलाई यहाँसम्म निम्तो दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज नागपञ्चमी, विशेष गरी आज नागपञ्चमी पनि छ। तपाईँले हेर्दा चाहिँ यसलाई कसरी सम्झिनुहुन्छ?
यसलाई चाहिँ एउटा हाम्रो नागपञ्चमी सुरु हुने बित्तिकै एउटा त हाम्रो भनाइ के छ भने अब हाम्रो चाडपर्व सुरु भयो भनेर पनि जानिन्छ र विशेष गरी चाहिँ वर्ल्ड स्नेक डे हाम्रो विश्वभरि हुँदाहुँदै पनि हामीले चाहिँ त्यसलाई नमानेर हामीले चाहिँ सर्पको एकदम विशेष पूजा आर्चना गरेर कार्यक्रममा विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गरेर आजकै दिनलाई मनाइने गरिन्छ र यसलाई चाहिँ हामीले चाहिँ विशेष रूपमा चाहिँ लिने गरिन्छ। अरूको लागि जस्तै दसैँ तिहार भने जस्तै हाम्रो लागि चाहिँ आज चाहिँ हाम्रो चाहिँ एकदम ठुलो चाड मानिन्छ।
यो अन्तर्वार्ता गर्नुभन्दा अगाडि पनि तपाईँ उद्धार गरेरै आउनु भएको छ, त्यो अनुभव कस्तो थियो थोरै सुनाइदिनु न सुरुवातीमा।
हजुर, यस्तो थियो के छ भने हाम्रो चाहिँ अझै पनि कम्युनिकेसन ल्याक भइरहेछ। उहाँहरूले सर्प चिन्नुहुन्न। मैले चाहिँ एकचोटि म यस्तो यस्तो कार्यक्रममा जाँदैछु भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ होइन करेटै हो, जसरी पनि आउनुहोस् भन्नुभयो। अनि म पुग्दा चाहिँ हाम्रो चाहिँ चेकर किलब्याग भन्छ नेपाली भाषामा भन्नुपर्दा पानी साँप थियो, त्यो चाहिँ सामान्य रूपमा उद्धार गरेर आइयो।
तपाईँले यो सर्पप्रतिको मोह कसरी जाग्यो?
यस्तो थियो, यसको सबै then बुवालाई नै जान्छ। मेरो बाबा खिमलाल पाण्डे, जो अहिले वनबाटिका शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्रको अध्यक्ष समेत हुनुहुन्छ। बाबाको चाहिँ के थियो भने पहिल्यैदेखि जनावरप्रति लगाव र 2010 देखि चाहिँ विशेष रूपमा चाहिँ कमल देवकोटा सर जो सर्प विशेषज्ञ भनेर चिन्दछौँ हामीले, उहाँसित चाहिँ बाबा हिँडिसकेपछि पूर्ण रूपमा रेस्क्युर भएर हिँड्दाखेरि चाहिँ बाबाले देखेको कामप्रति चाहिँ आफू पनि जनावरप्रति इच्छुक भएको हुनाले चाहिँ बाबा र कमल सरको प्रेरणाबाटै यो यतापट्टि सर्पपट्टि लाग्यो।
तपाईँको त्यो पहिलो सर्प उद्धार गर्दाको पहिलो अनुभव कस्तो थियो नि?
सुरुमा चाहिँ बाबासित, कमल सरसित, भाइसित हिँड्दाखेरि चाहिँ म आफूलाई पनि डर लाग्थ्यो। बिस्तारै बिस्तारै त्यो हेर्दै जाँदा सिक्दै जाँदा जब ट्रेनिङ लिइसकेपछि चाहिँ बानी पऱ्यो। सुरुमा चाहिँ इभन मैले चाहिँ पानी साँप देख्दा पनि म आफै पनि डराउँथेँ।
जस्तो परिवार नै यसमा संलग्न भइसकेपछि तपाईँलाई पारिवारिक कुरामा चाहिँ कुनै छेक भएन।
अहिलेसम्म छैन त्यसको लागि।
अब त्यसलाई चाहिँ सुरुवाती दिनमा चाहिँ कस्तो खालको प्रतिक्रिया हुन्थ्यो बुवाले चाहिँ तपाईँलाई, तपाईँ गइराख्दा डर यो अब किनभने विषालु कुराहरू सर्प भन्ने बित्तिकै आम मानिस त डराएको हुन्छ, यसमा चाहिँ बुवाले कसरी हेर्नुहुन्थ्यो तपाईँलाई?
यस्तो थियो, सुरु सुरुमा हामीले चाहिँ सबै भनिन्छ नि हामीले गर्भबाट सिकेर आएको हुँदैन भन्ने कुरालाई चाहिँ बाबाले पनि कसरी सिकाउनुहुन्थ्यो भने यो सबै प्रख्यात त भइसकेको छैन, यसलाई बिस्तारै रूपमा जस्तै अविषालु भए पनि ह्यान्डलिङ नगर्ने, विषालु भए पनि कुन हो चिनेर गर्ने भन्ने कुराहरू सिकाउनुहुन्थ्यो। बिस्तारै बिस्तारै सबै बाबाले, भाइले, कमल सरहरूले सिकाउँदै जानुभयो। त्यसपछि चाहिँ नेटहरू सर्च गर्ने अनि विभिन्न ठाउँ काठमाडौँ, काउसदी, चितवनतिर ट्रेनिङहरू गर्दै जाँदाखेरि चाहिँ एकदम सपोर्टिभ पनि भयो र आफैले पनि नेटहरूबाट रिसर्च गर्दै जाँदाखेरि एकदम सजिलो भयो। त्यसपछि चाहिँ र के भयो भने फ्यामिली ब्याकग्राउन्डबाट पनि हेर्दाखेरि चाहिँ कहिलेकाहीँ अप्ठ्यारो कन्डिसनमा बाबा मम्मी, बाबा भाइ नभएको कन्डिसनमा पनि मम्मीलाई सुद्धा लिएर हिँडेका दिन पनि छन्।
अहिलेसम्म तपाईँले सर्प कतिवटा उद्धार गरिसक्नुभयो होला अनुमानित सङ्ख्याको हिसाबले चाहिँ?
सङ्ख्याको हिसाबले त्यसरी काउन्ट गरेर रेकर्ड राखेको चाहिँ त छैन, लगभग लगभग 4-5 हजार भइसक्यो होला यो 4-5 वर्षको अन्तरालमा।
अहिलेसम्म तपाईँले उद्धार गर्दाको बेलामा अहिलेसम्म एकदमै चुनौती र एकदमै डरलाग्दो समय चाहिँ कुन थियो होला?
डरलाग्दो चाहिँ पोहोर तिहारको अघिल्लो दिन म पाल्पा अर्गली पुगेको थिएँ, राजगोमन अर्थात् हाम्रो किङ कोब्रा भनेर जानिन्छ। त्यति बेला चाहिँ म गएर देखिसकेपछि म फर्किनै लागेको थिएँ, होइन उहाँबाट आइसकेपछि त्यसलाई उद्धार गरेर जानुपर्छ भनेर चाहिँ उद्धार गरेरै निस्किया हो। सुरुमा देख्दाखेरि चाहिँ यो मेरो बसको बातै होइन कि भन्ने फिल भएको थियो, डराएको थिएँ। ल काली नागलाई देखेँ मैले, अब मलाई यति देख्न लेखेर रहेछ भन्ने फिल भयो। पछि चाहिँ उद्धार गरेरै आइयो।
त्यो क्षण कस्तो थियो थोरै सुनाइदिनु न।
यहाँदेखि गइयो। सुरुमा चाहिँ जाँदाखेरि चाहिँ 3-4 दिनदेखि एउटै गोठमा रहिरहेको, अनि त्यसपछि बाहिर बाहिर थिएँ म पनि। अनि पछि बोलाउनु भयो, 3-4 दिनदेखि एउटै ठाउँमा छ भन्नुभयो। अनि त्यति बेला फेरि हाम्रो पाल्पाको सागर पाण्डे पनि उद्धारकर्ता हुनुहुन्छ। ट्याक्कै संयोगवश हामी दुईजनै सँगै पुग्यो, ऊ पनि बाहिरबाट आएको, म पनि यताबाट जाँदाखेरि सँगै बस पुग्यो। त्यसपछि चाहिँ देख्ने बित्तिकै चाहिँ सुरुमा मलाई अजिङ्गर टाइपको फिल भयो, किनभने मेरो पहिलो थियो त्यो, अनि सकिन्छ होला भन्ने फिल भयो। तर पछि फर्स्टमै उसले चाहिँ एट्याक उ गर्दाखेरि चाहिँ डिफेन्स गर्न खोज्यो नि, त्यति बेला मैले यो सक्दिनँ भन्ने फिल भयो। तर त्यसपछि चाहिँ सँगसँगै होइन, म एउटा उद्धारकर्ता हो, मैले चाहिँ यसको उद्धार गर्नै पर्छ, यहाँ हुने भने गाउँलाई पनि दुःख, भोलि बिहान मार्न सक्नुहुन्छ, केही हुनसक्छ भन्ने हिसाबले मैले चाहिँ सागर पाण्डेकै सपोर्टमा चाहिँ त्यसलाई चाहिँ उद्धार गरेको थिएँ।
अनि त्यसलाई के गर्नुभयो त्यसपछि?
त्यसलाई सुरक्षित वासस्थानमा रिलिज गरियो।
तपाईँलाई कसरी थाहा हुन्छ यो सर्प विषालु हो कि होइन भनेर?
यस्तो सुरुमा चाहिँ सर्पको बारेमा हामीसित अध्ययन हुनैपर्छ, नलेज हुनैपर्छ, कुन सर्प के हो, कतिको विष लाग्छ, के गर्छ भन्ने कुरा हामीले जान्नै पर्छ। जस्तै सकिन्न नेटबाट हेर्ने, नेटबाट पनि सकिन्न भने हामीसित धेरै विशेषज्ञ हुनुहुन्छ सर नेपालमा अहिले, जस्तै कमल सर हुनुभयो, कमल देवकोटा सर, सुनिल सापकोटा सर हुनुहुन्छ, देव मण्डल सर हुनुहुन्छ, आशिष चौधरी सर हुनुहुन्छ, एम रावत सर हुनुहुन्छ। उहाँहरूले धेरै काम गरिसक्नुभएको छ यो क्षेत्रमा। जस्तै हाम्रै रूपन्देही क्षेत्रमा कुरा गऱ्यौँ भने कमल देवकोटा सर, आशिष बस्याल सर हुनुहुन्छ है। उहाँहरूसितबाट नलेज लिने, उहाँहरूसितबाट यो भनेको के हो कसो हो भन्ने कुराबाट चाहिँ लिन सकिन्छ जस्तो लाग्छ। हिजो बिहान मैले पनि आफैले युट्युबबाट अर्थात् नेटबाट हेर्दाखेरि कुनै कुनै नचिनेको सर्पहरू म आफै रेस्क्यु गर्न जाँदा, उद्धार गर्न जाने क्रममा चाहिँ नचिनेको खण्डमा चाहिँ उहाँहरूलाई मैले फोटो खिच्ने, यो के हो कसो हो भनेर सुरु सुरुमा त्यसरी गर्थेँ।
तपाईँहरूले उद्धार गरेको सर्पहरूलाई चाहिँ कहाँ पुर्याउनुहुन्छ, त्यसलाई चाहिँ कहाँ लगेर छोड्नुहुन्छ कि अथवा के गर्नुहुन्छ?
यसको सुरक्षित वासस्थान जस्तै हाम्रो नजिकको खोला नाला जङ्गलमा चाहिँ लगेर छोडिन्छ।
त्यसमा के हुन्छ अब समाजले चाहिँ त्यसलाई कसरी जस्तो सर्प ल्याएर छोड्यो, यस्तो गर्यो उस्तो गर्यो भन्ने खालको त्यस्तो कुनै?
त्यस्तो हामीलाई चाहिँ उद्धार गर्नभन्दा चाहिँ रेस्क्यु गर्नभन्दा चाहिँ हामीलाई रिलिज गर्ने बेलामा धेरै प्रश्नहरू आउने गर्छन्। कहाँ छोडिस्, के गरिस्, यो ठाउँमा धेरै सर्प भए भोलि बिहान हामीलाई खतरा हुन्छ भन्ने कुरा चाहिँ प्रश्नहरू आउँछ। तर चाहिँ हामीले चाहिँ एउटा चेतना के लिनुपर्ने छ भने चाहिँ सर्प चाहिँ कहिले पनि एकै ठाउँमा बस्दैन, यो चारैतिर फैलिने चिज हो। अनि अटोमेटिक चाहिँ हाम्रो चाहिँ सबै कुराहरूले चाहिँ यो इक्विपमेन्ट ब्यालेन्स गरिरहेको हुन्छ। जस्तै कहिलेकाहीँ सानो सानो सर्प छ भने किरा फटेङ्ग्राहरू चराहरूले पनि खाने गर्छ, इभन एक अर्काले सर्पले सर्प खाने पनि हुन्छ। त्यसैले चाहिँ मैले यो कुरामा के भन्न चाहन्छु भने हामी चाहिँ यसमा आत्तिनु हुँदैन। सर्पलेसित मात्र नभइकन कुनै पनि जीव जन्तुसित अटोमेटिक यो हाम्रो चाहिँ इन्भाइरोमेन्टसित इको ब्यालेन्स भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले टेन्सन लिनु पर्दैन, कुनै कुरामा आत्तिनु पर्दैन भन्छु।
अब यो तपाईँले जोडिहाल्नुभयो, यसमा चाहिँ हाम्रो समाजमा भएको सर्पप्रतिको के के गलत धारणाहरू छन् त्यसलाई चाहिँ तपाईँले यसलाई चाहिँ कसरी चिर्नुहुन्छ? जुन कुरा तपाईँ यो माध्यमबाट चाहिँ आम सर्वसाधारणले चाहिँ सर्प भनेको यो रहेछ, यसलाई चाहिँ हामीले यसरी गर्न सकिँदो रहेछ भन्ने कुरालाई चाहिँ कसरी व्यक्त गर्नुहुन्छ?
यस्तो छ हाम्रो समाज चाहिँ के छ भने उयो एक दिन नागपञ्चमीको दिन पूजा गर्ने, अरू दिन चाहिँ देख्यो भने चाहिँ मारिहाल्ने धारणाको हुनुहुन्छ धेरै चाहिँ है। मैले दुई चार ठाउँमा पनि देखिसकेको छु, रेस्क्यु गर्न बोलाउनुहुन्छ, पुग्दाखेरि चाहिँ मट्टीतेल पेट्रोल डिजेल हालिसकेको हुन्छ। मट्टीतेल पेट्रोल डिजेल हाल्दाखेरि चाहिँ के हुन्छ भने मान्छेलाई तेजाब छर्केको जस्तो हुन्छ, उसको छाला निस्किने हुन्छ, छाला निस्किसकेपछि उसलाई बचाउन गाह्रो हुन्छ होइन। अनि यसमा चाहिँ मैले के भन्न चाहन्छु भने हामीले एक दिन, वर्षको एक दिन नागपञ्चमीको दिन मात्र पूजा गरेर हुँदैन, हामीले चाहिँ यसलाई सधैँभरि संरक्षण गर्न सक्नुपर्छ। इभन हामीले खाने सानो सानो मेडिसिन पनि भ्यानम प्रयोग भइरहेको हुन्छ। अनि त्यसपछि हाम्रो सास प्रश्वासको लागि पनि सर्पसित डाइरेक्टली कनेक्टेड हुन्छ। इको ब्यालेन्सको कुरा त एनी टाइम आउने नै भयो, त्यही भएर धेरै कुराहरूमा जोडिएको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ मार्नभन्दा पहिला चाहिँ एकचोटि यसलाई चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँहरूले त छुट्याउनुहुन्छ यो विषालु यो विषालु होइन भनेर, आम सर्वसाधारणले चाहिँ यो कसरी छुट्याउने, त्यसपछि चाहिँ जस्तो विषालु रहेछ भने चाहिँ त्यसलाई के गर्ने त्यो तत्कालै त्यो बेलामा तपाईँहरूलाई उद्धार गर्नलाई एउटा पाटो छँदैछ, त्यो बेलामा चाहिँ जस्तो तत्कालै चाहिँ के गर्ने?
हजुर हजुर। तत्कालै चाहिँ एउटा विषालु र अविषालु चिन्ने मेन भनेको चाहिँ प्रायःजसो विषालु सर्पको चाहिँ टाउको ठुलो हुन्छ शरीरभन्दा है, अविषालुको टाउको सानो हुन्छ, शरीर ठुलो हुन्छ, त्यसरी छुट्याउन सकिन्छ। र अर्को कुरो के हुन्छ भने चाहिँ विषालु सर्पहरू चाहिँ प्रायःजसो अब पानीको केसमा चाहिँ फेरि प्रायःजसो विषालु सर्पहरू चाहिँ हाम्रो क्षेत्रको हिसाबले कुरा गर्ने भने चाहिँ प्रायःजसो विषालु सर्पहरू पानीमा पाइँदैन। पानीमा रियर केसमा 100मा एउटा दुईवटा होला, नत्र भने चाहिँ विषालु सर्प पानीमा पाइँदैन। अनि एउटा टाउकोले छुट्याउने कुरा भयो। अनि जस्तै आफ्नो घरभित्र पसिसकेको केसमा चाहिँ हामी चाहिँ लगभग 13-14 जना छौँ। यहाँको मात्र नभएर हाम्रो क्षेत्रभरि पुरै नेपालभरि गरेर अहिले चाहिँ 100+ हुनुहुन्छ उद्धारकर्ताहरू, जसलाई कन्ट्याक्ट गरेर एकचोटि वाट्सएपमा हुन्छ कि कुनै मिडियाबाट यो फोटो पठाइदिएर, फोटो भिडियो पठाएर यो कस्तो हो के हो भनेर चिन सोध्नुभयो भने हामीले चाहिँ यो यस्तो हो उस्तो हो भनेर जानकारी दिन सक्छौँ। जस्तै अविषालुको केसमा चाहिँ कहिलेकाहीँ हामी पर हुन सकियो होइन, त्यस्तो केसमा यसरी यसरी उद्धार गर्नुहोस् है भनेर हामीले आफैले घरमै बसी बसी पनि उद्धार गर्न सिकाइन्छ। त्यसरी चाहिँ एकदम सपोर्टिभ हुन्छ जस्तो लाग्छ।
एउटा भनाइ जस्तो मान्छेले त भनिरहेको पनि हुन्छ, सर्प देखिसकेपछि अथवा मरेको अभिनय गर्नुपर्छ भन्ने हुन्छ नि, त्यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यो चाहिँ एकदम भ्रम जस्तो लाग्छ, किनभने सर्पले चाहिँ आफ्नो सेन्सरले भाइब्रेटले थाहा पाउने हो। उसले चाहिँ सास चलेको नचलेको उसले चाहिँ जसरी पनि थाहा पाउँछ। अनि उसले चाहिँ मरेको जस्तो नाटकै गर्नुपर्छ भन्ने छैन। हामी यत्तिकै बस्दा बस्दै पनि हामीले चाहिँ उसलाई नचलाउँदासम्म चाहिँ उसले चाहिँ हामीलाई चाहिँ कहिल्यै पनि उ गर्दैन, एट्याक गर्न आउँदैन। जस्तै एउटा इक्जाम्पल, तपाईँ र म बाटोमा हिँडेछौँ, तपाईँ र म अन्जान छौँ, तपाईँ र म ठोक्यौँ भने एक दुईजना तपाईँ हजुर र म आएर पो तैँले मलाई किन हानिस् भनेर तपाईँ र म बाज्न लागि पनि पो दोहोरो बाज हुने हो र, होइन र? हामी नत्र भने त सामान्य ठोकिया छैनौँ, सरासरी हिँड्यौँ भने त तपाईँले पनि मलाई नचिन्न सक्नुहुन्छ, मैले पनि तपाईँलाई नचिन्ने, आफ्नो बाटो गइन्छ नि। सेम त्यसैलाई चाहिँ उदाहरण त्यस्तै नै हो एकदम।
सर्प पनि त्यस्तै नै हो। तपाईँलाई यो काममा चाहिँ स्थानीय सरकार अथवा सरकारी निकायबाट चाहिँ कस्तो खालको सहयोग पाइरहनु भएको छ नि?
यस्तो छ, अब प्रशासनहरूले नगरपालिकाहरूले चाहिँ अब आएको बेलामा चाहिँ उहाँहरूलाई आएको बेलामा चाहिँ साधनहरू आफ्नो साधनहरू लिन आएर सँगै लिएर गएका रेकर्डहरू पनि छन्। अनि बेला बेलामा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको रेकर्ड पनि छ। नत्र भने चाहिँ छुट्टै यो सर्पको लागि भनेर विशेष गरी चाहिँ बजेट छुट्याएर ल तैँले यसो गर उसो गर भनेर बजेट छुट्याएर नै तोकेर राखेको कार्यक्रमहरू चाहिँ अहिलेसम्म छैनन्। चाहिने बेलामा सहयोग माग्नुहुन्छ, हामीले सहयोग गरिरहेछ। हामीले चाहिँ इभन प्रशासनलाई मात्र नभएर सामान्य मान्छे न्यून वर्गको होस् या धनीमानी होस्, हामीले कहिल्यै पनि त्यसलाई चाहिँ छुट्याएको छैनौँ।
यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ हाम्रो माध्यमबाट?
यस्तो छ, यो चाहिँ एकदम है सामान्य एउटा धुलोमा पनि बजेट छुट्छ भनिन्छ। यो सर्प चाहिँ अहिलेसम्म बजेट छुट्टेर यसलाई चाहिँ यसो गरौँ भनेर आएको रेकर्ड चाहिँ छैन। यो चाहिँ एकदम चाहिने कुरा हो हाम्रो तराई क्षेत्रमा अझै विशेष होइन। जनचेतनामूलकहरू कार्यक्रमहरू गर्न एकदम जरुरी छ। इभन हामी आफै हिँड्दा पनि हामीले आफ्नो पर्सनल तेल खर्च गरेर हिँड्नुपर्छ, रिस्कको काम हो होइन। एकचोटि टोकिसकेपछि हामी हस्पिटल एडमिट हुनुपर्छ। कतिचोटि त म आफै रेस्क्यु गर्न जाँदाखेरि चाहिँ अरूहरूले झुक्काइदिएर आफै बाइकबाट लोटेका रेकर्डहरू पनि छन्, त्यस्तोमा आफ्नै खर्च हुन्छ होइन। राज्यले चाहिँ हामीलाई चाहिँ यो टपिक्स लिएर ल यस्तो यस्तो गर भनेर न्यूनतम पनि केही रकम छुट्याइदियो भने हौसला मिल्छ। अनि हौसला मिलिसकेपछि अझै जुन अहिले 13-14जना हामी उद्धारकर्ता छौँ, 13-14जनाबाट हामीले चाहिँ 1300-1400जना यो क्षेत्रमा उद्धारकर्ता पुर्याउन सकिन्छ जस्तो लाग्छ।
नयाँ पुस्ता तपाईँहरूको समूहमा जोडिने खालका त्यस्तो कुनै क्रियाकलापहरू भएको छ कि छैन र नयाँ पुस्तालाई चाहिँ यो क्षेत्रमा चाहिँ आकर्षित गर्न तपाईँ के भन्न चाहनुहुन्छ, के छ तपाईँहरूको प्लान?
यस्तो छ, हामीसित चाहिँ जोडिन एकदम खोज्नुहुन्छ होइन, तर हामीसित अहिले मेटेरियल्सको कमी छ। जस्तै हामीले गएर सामान्य ट्रेनिङहरू जनचेतनामूलक कार्यक्रमहरू गर्न त सकियो होइन र, तर चाहिँ जुन हामीसित इक्विपमेन्ट चाहिन्छ नि, टङहरू, हुकहरू, ब्यागेजहरू यहाँ हामीसित नेपालमा छैन, सबै इम्पोर्टेड हो। विदेशबाट मगाउनलाई चाहिँ अलिक कस्टली पर्छ। अनि उहाँहरूले भन्नुहुन्छ मगाइदिनुहोस् न भनेर भन्नुहुन्छ सुरुमा, अनि हामीले उसको रेटहरू बताउँदाखेरि अलि हाई पर्न जान्छ, उहाँहरू ब्याक हुनुहुन्छ। जस्तै राज्यले तिनै कुरामा हामीलाई न्यूनतम केही पर्सेन्ट पनि सहयोग गरिदियो भने चाहिँ हामीलाई धेरै सहयोग हुन्छ जस्तो लाग्छ। जस्तै हिजो पनि म हाम्रो भरत पौडेल सर, हाम्रो दारी ग्याङको सर हुनुहुन्छ, उहाँसित 15-20 मिनट भलाकुसारी गर्न पाएको थिएँ। उहाँसित पनि यही विषयमा नै कुरा भएको थियो। रेप्टाइल सम्बन्धी गर्न खोज्ने हाम्रो क्षेत्रमा पनि धेरै व्यक्तिहरू हुनुहुन्छ, के छ कसो छ भनेर मैले कुरा गर्दाखेरि चाहिँ उहाँ आफैले नै यो मेटेरियल्सहरूलाई के कसो छ भनेर मैले त्यो मेटेरियलहरूको कस्टिङहरू यताउति बनाउँ, उहाँ आफै छक्क पर्नु भएको थियो कि यसलाई चाहिँ राज्य हाम्रो प्रशासनहरूले केही गरिदियो भने चाहिँ धेरै यहाँ सर्प उद्धारकर्ताहरू यो सर्प मात्र नभएर रेप्टाइल सम्बन्धी काम गर्न इच्छुक हुनुहुन्छ, यो इच्छुक व्यक्तिहरू मैले देखिरहेको छु।
तपाईँहरूलाई सम्पर्क चाहिँ कसरी गर्ने?
सम्पर्क चाहिँ हाम्रो डाइरेक्ट फोन नम्बरले चाहिँ कन्ट्याक्ट गर्दाखेरि चाहिँ दुःख मान्नै पर्दैन। रात दिन मेरो फोन, इभन म अहिले पेसागत हिसाबले मैले पढाउँछु, पढाउने बेलामा पनि मैले कहिल्यै फोन साइलेन्टमा राख्दिनँ र मेरो फोन चाहिँ एनी टाइम रिसिभ हुन्छ, स्विच अफ पनि हुँदैन, मेरो फोन साइलेन्ट पनि हुँदैन।
तपाईँले यो पेसा छोड्नु मन लाग्यो अथवा पेसा भन्दा नि समाजसेवा हुन्छ, अब पेसा सब हरेक क्षेत्र नै त्यही हुन्छ, यो छोड्नु मन लाग्यो कि लागेन?
छोड्ने यस्तो छ, कहिलेकाहीँ म उद्धार गर्न जाने बेलामा त यो पेसा बेकारमा गरेछु जस्तो हुन्छ होइन, नत्र भने चाहिँ आफूले नमर्दासम्म, आफ्नो सास रहँदासम्म, आफूले गर्न सक्दासम्म गरौँला जस्तो लाग्छ।
तपाईँ जस्तो युवालाई यो क्षेत्रमा आउनलाई के खालको प्रेरणाहरू दिनुहुन्छ र यो के कस्तो कस्तो माइन्डसेट गरेर चाहिँ यो क्षेत्रमा चाहिँ आउनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, यसमा चाहिँ मेन भनेको चाहिँ डराउनु हुँदैन, रिक्सै हो। रिक्स आफूले बाँच्न सकिन्छ भने चाहिँ हामी चाहिँ जोडिँदा हुन्छ। जसलाई यो सर्पको बारेमा नलेज छ होइन, जसलाई यो सर्पको बारेमा ज्ञान छ, ज्ञान भए पनि कति मान्छेहरू त डराउनुहुन्छ नि त, किनभने यसले टोक्छ, यससित यसले मलाई केही असर गर्छ कि भन्ने हुन्छ नि त। सबै त विषालु त हुँदैन, सबैले टोकेर त हामी मरिँदैन नि त, डराउनै पर्दैन। ठिक छ, उहाँहरू डराउनु होला, विषालु केसमा नजानुहोस्, अविषालु गएर उद्धार गरिदिँदा पनि त हुन्छ नि होइन र। त्यस्तो केसमा गयो भने हामीलाई पनि सजिलो हुन्छ। सबै उसमा चाहिँ उहाँहरू आफैले जानेर, उहाँहरूले आफैले सिकेर बुझेर वेल ट्रेन भएर गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँको दृष्टिकोणमा सर्प चाहिँ के हो खासमा चाहिँ?
सर्प चाहिँ मेरो बुझाइमा चाहिँ जतिखेर पनि तपाईँले केही प्रश्न गर्नुभयो भने मेरो विचारमा चाहिँ सुरुमा इकोसिस्टमसित जोडिन्छ होइन, 100%। एउटा सर्प मात्र नभएर कुनै पनि जीव जन्तु चाहिँ हाम्रो 30% मात्र वर्ल्डबाट कोल्याप्स भयो भने 100% ह्युमन बिङ कोल्याप्स हुन्छ भन्ने धारणा छ क्या। 30 र 100 हेर्नु त कति तलमाथि छ होइन र। त्यही भएर इभन भन्यो नि मेडिसिनका कुरा आयो, श्वास प्रश्वासनका कुरा आयो, अनि त्यसपछि ड्यामेजेस ब्याक्टेरियाहरूका कुरा आयो। इभन मैले कतिसम्म देखेको छु भने लास्ट इयरको कुरो हो, रेस्क्यु गर्न बोलाउनु भयो, तडपिरहेको थियो सर्प, के हैछ अर्को सर्प खायो कि जस्तो माने के हैछ भने यसो हेरेको प्लास्टिक समेत खायो, पुरै प्लास्टिकको यत्रो यत्रो लगभग लगभग 1-1.5 फिटको प्लास्टिक सर्पको मुखमा अड्किरहेको थियो। त्यो सर्पलाई त बचाउन सकिएन त्यो प्लास्टिक निकाल्ने बेलामा है। अन्त कतिसम्म गरेर रहेछ भन्ने कुरा त्यहीँबाट पनि जानिन्छ क्या। इको ब्यालेन्सलाई चाहिँ एकदम जरुरी छ सर्प चाहिँ। जस्तै अब खेतमा है, खेतमा चाहिँ हाम्रा किरा फटेङ्ग्राहरू, भ्यागुता मुसाहरूले कति किसानका बालीहरू, धान बालीहरू नोक्सान गरिरहेको हुन्छ। त्यसमा पनि धेरै यिनीहरूले इको ब्यालेन्सलाई हामीलाई एउटा चाहिँ बाहिरबाट हामीले चाहिँ विषादी मलहरू ल्याएर छर्किन्छौँ त्यही किरा फटेङ्ग्राहरू मार्नलाई। यदि सर्प भयो भने त त्यही किरा फटेङ्ग्रा खान्छ, हामीले विषादी त छर्न परेन नि त, हामीले फ्रेस खाना खान पाइयो। र धानकै कुरा गर्ने भने यतिखेर अब धान काट्ने सिजनमा मस्त के अरे सर्पहरू भेटिन्छन्, तिनी सबै लगभग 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 99% अविषालु हुन्छ, विषालु एउटा पनि भेटिँदैन। विषालु भेटिने भनेको यतिखेर मात्र अलि बढी, त्यतिखेर चाहिँ उयो धान काट्ने बेलामा किरा फटेङ्ग्रा मुसा भ्याकुताहरू अलि बढी हुन्छ र त्यति बेला त्यस्तो भेटिन्छ। अनि त्यसलाई चाहिँ हेर्नु न, हामीले त्यति बेला त विषादी छर्न परेन नि त, हामीले फ्रेस खान पाइयो। त्यो इभन इक्जाम्पलकै कुरा गर्ने भने धावन सर्प चाहिँ बुटा बुटामा चढ्छ, मुसा भेकुता किरा फटेङ्ग्रा त एउटा इक्जाम्पल। अहिले आँपको सिजनमा आँपमा त जान्छ नि त, धावन सर्पै त्यहीँ गएर बुटामा बसेर त्यही किरा फटेङ्ग्राहरू खाइदियो भने त हामीले फ्रेस आँप त खान पाइयो नि त होइन र। धेरै कुराहरूमा चाहिँ यिनीहरू जोडिरहेका हुन्छन्, यसलाई संरक्षण र यसलाई बचाउन चाहिँ एकदम जरुरी छ।
जस्तो अस्ति अब यो कुरा जोडेँ मैले, यहीँ बुटोलको सुखानगर हो कि कतापट्टि चाहिँ पोलको माथिपट्टि चाहिँ एउटा सर्प चाहिँ त्यो भइरहेको थियो।
हजुर
जस्तो तराईमा पाइने सर्पहरू पनि पहाडतिर हिमालतिर पाइरहेको हुन्छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर। यस्तो छ, अहिले पहिला पहिला हामीले उतैका सामानहरू युज गरिन्थ्यो, अचेल अब पाइप भन्यो, इँटा भन्यो, कार्टुन भन्यो, यसैसित यो कोही माथि जाने माथिका तल आउने भएको हो। जस्तै पाइप होइन, एउटा मानौँ एउटा कन्टेनरमा पाइप लोडर गरेर जानुभयो, पाइपभित्र सर्प हुन सक्यो। अब हामीले यहाँबाट लोड गर्दा हतार हतारमा लोड गरिन्छ, देखिन्न, उहाँ पुगेपछि झारेपछि ऊ निस्किन्छ। हामी एउटा इक्जाम्पल, दुई चारवटा कार्टुनको पेटी हाल्यौँ हामीले, पेटी हाल्दाखेरि त गाडीमा हतार हतारमा देखिन्न, उहाँ पुगेर झारेपछि देखिन्छ। त्यही भएर तराईको सर्प पहाडतिर, पहाडको सर्प तराईतिर पाइयो कि भन्ने त्यसरी चाहिँ हुन्छ।
जस्तो तपाईँले अस्ति केही समय अगाडि चाहिँ तिलोत्तमामा पनि केही उद्धार गर्नुभयो, त्यो चाहिँ सङ्ख्याको हिसाबले एकदमै धेरै थियो।
हजुर हजुर।
त्यो किन भयो र घरमा चाहिँ किन आइरहेको हुन्छ सर्पहरू चाहिँ, जस्तो बाहिर बस्ने कुराहरू चाहिँ घरभित्र चाहिँ किन आउँछ त्यसरी चाहिँ सर्प?
यस्तो छ, हाम्रो क्षेत्र तराई क्षेत्र भनेको हिजो बिहानको जङ्गल हो, चारकोसे झाडी तराई त्यसै जानिन्छ। हिजो बिहानको जङ्गल खेत भयो, खेतबाट घडेरी भयो, घडेरीमा घर बने होइन र। र सर्प हाम्रो घरभित्र पसेको जस्तो लाग्दैन कि हामीले उनीहरूको वासस्थान मास्दै जाँदाखेरि उनीहरू सुरक्षित ठाउँ खोज्दै आउँछ, अनि सुरक्षित ठाउँ खोज्दै जाँदाखेरि चाहिँ त्यसरी आफ्नो हाम्रो घरभित्र पसेको जस्तो लाग्छ। र त्यसैमाथि पनि घरभित्र जानु, घरभित्र गएर अन्डा पारेर बच्चा निकाल्नु भनेको कस्तो हुन्छ भने कहिलेकाहीँ उनीहरूको मेटिङ भइसकेको हुन्छ बाहिर नै, अनि आहाराको क्रममा चाहिँ घरभित्र मुसा भेकुता त हुन्छ घरभित्र पनि, त्यही खोज्दै खोज्दै जाँदाखेरि चर प्वालहरू भेटाउने हो। अनि उसलाई चाहिँ त्यो ठाउँ आफूले सुरक्षित महसुस गरेर अब म प्रेग्नेन्ट हुँदैछु के अरे, मलाई प्रेग्नेन्ट टाइमभरि एउटा नर्मली आहाराले त उसलाई 8-9 महिनालाई पुग्छ, 8-9 महिना उसलाई डाइजेस्ट नहुने जतिसम्म उसलाई पुग्यो, पुगिसकेपछि चाहिँ अब 8-9 महिनालाई चाहिँ म यहाँ सुरक्षित छु है, त्यसैमाथि म प्रेग्नेन्ट छु, म यसै यहीँ ठाउँमा सुरक्षित छु है भन्ने हिसाबले चाहिँ तिनीहरू त्यहीँ बसिदिन्छ, त्यहीँ ह्याचिङ गर्छ। ह्याचिङ गरेपछि त्यही बिस्तारै बिस्तारै अन्डाबाट त्यो बच्चाहरू निस्किने हो। त्यही क्रममा अब देखिने हो। अलिक धेरै भयो यस्तो केस चाहिँ यो वर्ष चाहिँ लगभग लगभग 9-10 वटै भइसक्यो यो वर्ष चाहिँ। अब एउटा हाम्रो देवदहमा भयो, त्यस्तै बुटोलमा भयो, तिलोत्तमामै 3टा भयो। अनि त्यसपछि एउटा म लेटेस्ट नै कपिलवस्तु 4 नम्बर पिपरा पुगेँ, त्यहाँबाट पनि मैले 16-17वटा निकालेर आएको। हामी पुरै टिम नै गएको थियौँ। धेरै छ अहिले। पहिला फेरि यस्तो छ, पहिला फेरि हाम्रो जस्तो यो डिजिटल मिडिया थिएन, सर्प उद्धारकर्ताहरू हुनुहुन्थेन, उहाँहरूलाई ज्ञान अहिलेको जति ज्ञान थिएन, मार्नुहुन्थ्यो। अहिले चाहिँ सर्प उद्धारकर्ताहरू धेरै भएको हुनाले चाहिँ अनि त्यसपछि थाहा पाउनुहुन्छ अनि मार्नुहुन्न भन्ने चेतना धेरै भइसकेको हुनाले चाहिँ उहाँहरूले खबर गर्नुहुन्छ। अनि डिजिटल मिडियाले नै गर्दा नै यो हामीले चाहिँ अलि बढी थाहा पाएको त्यसरी चाहिँ।
के यो धेरै प्रचार प्रसार भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? किनभने डिजिटल माध्यम आयो, सामाजिक सञ्जाल आयो, सबै कुरा जे गर्दा पनि जस्तो जस्तो गर्दा पनि सर्प मात्रै देखिरहेको हुन्छ। यसलाई चाहिँ तपाईँले सामाजिक सञ्जालको माध्यमबाट चाहिँ कसरी हेर्नुहुन्छ?
यसलाई चाहिँ एउटा प्रचार गरेको चाहिँ भन्छ नि, एउटा जे कुरा पनि बेनिफिट र एडभान्टेज र डिसएडभान्टेज हुन्छ नि, त्यस्तै प्रचार गरेर चेतनामूलक कार्यक्रमहरूको लागि प्रचार गरेको त राम्रो हो। जस्तै भ्युज कमाउनलाई मैले डलर कमाउँछु भनेर गर्ने चाहिँ मलाई नराम्रो हो जस्तो लाग्छ। होला कहिलेकाहीँ राम्रो न्युज पनि जान्छ, नराम्रो न्युज पनि जान्छ नि त। त्यही कुरालाई चाहिँ अब राम्रो न्युज गयो त ठिक छ, हामीलाई पनि राम्रै हो, उहाँहरूलाई पनि राम्रो हो, सर्प बचाउन पाउँदा हामी त्यसै खुसी हुन पर्यो। नराम्रो न्युज जाँदाखेरि चाहिँ कहिलेकाहीँ एकदम दुःख लाग्छ। जस्तै एउटा इक्जाम्पल अहिलेकै त्यही बिचमा त्यो 23वटा सर्पको चाहिँ हाम्रो चाहिँ एकदम न्युज आयो नि, त्यही बेला चाहिँ हाम्रो पूर्वको न्युजहरू हालिदिनु भयो कि भिडियोहरू। त्यसमा मलाई चाहिँ आफ्नो नाम आउँछ, हाम्रो टिमको नाम आउनुपर्छ भन्ने होइन कि त्यही ठाउँमा फेरि कमन कोब्रा उद्धार गरेको भिडियो हालेको भए, कमन कोब्राकै फोटो हालेको भए त्यसमा चाहिँ एकदम राम्रो हुन्थ्यो। जस्तै उहाँहरूले नबुझिकनै जुन पाए त्यही भिडियो हाल्नुहुन्छ, त्यो चाहिँ भ्युज कमाउन, आफूले डलर कमाउन जस्तो लाग्छ। त्यस्तो गर्दा चाहिँ आफूलाई चाहिँ अलिक चित्त दुख्छ, नराम्रो लाग्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ अब सर्प चाहिँ एकदम जरुरी छ, सर्प बचाउनै पर्छ। सक्नुहुन्छ सम्पर्क गर्नुहोस् हामीलाई। हामी 13-14 जना अहिले रूपन्देही क्षेत्रमा छौँ। हामी नवलपरासी, कपिलवस्तु, पाल्पा होइन, यो क्षेत्रमा चाहिँ हामी सकेसम्म पुग्छौँ नै, पुगेका पनि छौँ। पाल्पामै हामी 8-10 चोटि किङ कोब्राकै रेस्क्युमा पनि गएका छौँ। अनि त्यसपछि कपिलवस्तु त अब अस्ति भर्खरकै कुरो भयो, बरघाट पनि सुनौल, बरघाटसम्म, बरघाटमा हाम्रो दुर्गा लामिछाने नगरपालिकाकै कर्मचारी पनि हुनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ। त्यताबाट क्षेत्र आयो भने सकभर उहाँ हुँदासम्म उहाँलाई नै पठाइन्छ। र हामीलाई चाहिँ दुःख मान्न पर्दैन। हामी एनी टाइम, हामी 9-10 जना नै एनी टाइम रेडी नै छौँ। सर्प किन बचाउनुपर्छ भन्ने कुरा मैले पहिले नै जानकारी दिइसकेँ। सर्प हामीलाई एकदम जरुरी छ। सर्पसित चाहिँ डराउनु हुँदैन। अनि र एउटा कुरा चाहिँ घरको चाहिँ घर सरसफाइ राख्नुहोस्, घर वरिपरि झाडी हुन नदिनुहोस्, जाली ढोका राख्नुहोस्, जाली झ्याल राख्नुहोस्। सुत्ने बेलामा जतिसुकै जाडो होस् गर्मी होस्, सुत्ने बेलामा चाहिँ बिस्तारा टकटक्याउनुहोस्, जाली ढोका लाएर सुत्नुभयो भने आफू पनि सुरक्षित भइयो भन्ने जस्तो लाग्छ।
हवस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूले पनि समय दिएर मलाई बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस् त, समय संवादका लागि आजको एपिसोड यहीँ सकिएको छ। हामी पुनः उपस्थित हुनेछौँ अर्को नयाँ गेस्टको साथमा। तबसम्मका लागि राजी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।